कान्तिपुर टेलिभिजनको विवादित कार्यक्रम it's my so की प्रस्तोता ओसिन सिटोलाले प्रेस काउन्सिलमा पुगेर बयान दिएकी छिन्। उनले आफूबाट गल्ती भएको स्वीकारोक्ति व्यक्त गरेको काउन्सिल स्रोतले बतायो। काउन्सिलले आज दिउँसो 2 बजे ओसिनलाई बोलाएको थियो। उनी बोलाएको समयभन्दा आधा घण्टा ढिला गरी पुगेकी थिइन्। टेलिभिजन स्रोतका अनुसार प्रेस काउन्सिललाई अटेर गरेर बस्ने मुडमा व्यवस्थापन थियो, तर नियमनकारी निकायलाई अवज्ञा गरेर साध्य लाग्छ भन्ने भएपछि जाने निर्णय भएको हो। ओसिनले टेलिभिजनको व्यवस्थापकीय र सम्पादकीय टिमको दलबल आफूसँग लगेकी थिइन्। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेत स्वयं छलफलमा सहभागी भए। उनले उक्त एपिसोडपछि आफूमाथि पनि ह्यारेसमेन्ट भइरहेको गुनासो गरेकी थिइन्। अरूको निजी जीवनमाथि असर पुग्ने कुरा आफूबाट नभएर गेस्टबाट आएको उनले दावी गरिन्। मैले प्रश्न मात्रै गरेको हुँ, विवादित कुराहरू गेस्टबाट आएका हुन्, ओसिनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। काउन्सिलले आचार संहिता पालना लिएको पहल कदमी राम्रो भए पनि आफूलाई मात्रै टार्गेट गरेको हो कि भन्ने आशंका उब्जेको बताइन्। काउन्सिल पदाधिकारीहरूले आचार संहिता उल्लङ्घनका विषयहरूमा नियमित जसो ठुला साना सबै सञ्चार माध्यमलाई पुर्जी काटेर आवश्यक कारबाही गर्ने गरेको भनेर उनलाई बुझाए। कान्तिपुर टेलिभिजनको it's my सोको गत असार 8 गते प्रसारित एपिसोडलाई लिएर तीव्र विवाद उब्जिएको थियो। यसमा काउन्सिलले पहलकदमी लिएर कान्तिपुरलाई 24 घन्टे पुर्जी थमायो। कान्तिपुरले यसको जवाब दिए पनि यसमा सन्तुष्ट हुन नसकेर काउन्सिलले छलफलका लागि बोलाएको नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजन विरुद्ध काउन्सिलमा उजुरी पनि दिएकी छिन्।